All the Nepalese citizens are fed up of corruption.
नमस्कार साथीहरू, नेपालले नयाँ इतिहास रचेको छ। नेपालमा सेप्टेम्बर 8 मा सुरु भएको जेनजी प्रोटेस्टले 2 दिनमा नै नेपालको सरकार ढालिदिएको छ। सरकारलाई जनता सामु घुँडा टेकाएको छ। आन्दोलनकारीले पुराना नेताहरूलाई छानी छानी जरैदेखि उठाएर फालिदिएका छन्। अब को एमाले, को काङ्ग्रेस अनि को माओवादी सबैलाई आफ्नो निवास छोडेर भाग्न बाध्य बनाएका छन्। देशका तत्कालीन प्रधानमन्त्री निवास छोडेर आर्मीको हेलिकप्टरमा भागेका छन्। जो नेतालाई भेटे त्यसैलाई कुटे, जसको घर भेट्यो त्यसैको घरमा तोडफोड अनि आगजनी गरे। यो आन्दोलनको मुख्य उद्देश्य नै अहिलेसम्म सत्तामा बसेर लुट मच्चाएकाहरूलाई पाता कस्नु थियो, साइड लगाउनु थियो। घर तोडफोड गर्दा नेताहरूको घरबाट पैसा मुभीमा उडाएको जसरी उडिरहेको देखिएको थियो। कतिको घरभरि पैसै पैसा आगो लागेको अवस्थामा भेटिएको थियो। देश गरिब बनाएर आफ्नो घरभरि कालो धन यति थुपारेका रहेछन् कि उनीहरूको घर आगो लगाउँदा समेत त्यही पैसा काम आयो। कतिको घरबाट सुन भेटियो, कतिको घरमा बहुमूल्य भाँडाहरू भेटिए, विदेशी रक्सीहरू भेटिए। यतिसम्म कि अर्थमन्त्रीको घरमा त पैसा गन्नको लागि पैसा गन्ने मेसिन नै भेटियो।
अर्थमन्त्री विष्णु पौडेलले घर
ए, पैसा गर्ने प्रिन्टर, के अरे प्रिन्टर मेसिन।
गभर्नरको घर यताको चाहिँ।
ए, यो गभर्नरको घर, यो अर्थमन्त्रीको घर।
पैसा गर्ने मेसिन यहाँ।
ए, पैसा गर्नलाई यहाँ मेसिनै छ।
कति चाहिँ कालो धन थुपारेका रहेछन् त हातले नसकेर मेसिन नै चाहिने गरी। अब यो सँगै सबको कालो करतुत बाहिर आएको छ। यत्तिका प्रमाणहरू भेटाउँदा भेटाउँदै पनि अनि यत्रो धेरै कलङ्कित हुँदा हुँदै पनि अझै उनीहरू नाडीको किरा जसरी सलबलाउन थालिसकेका छन्। तर अब जनताले बुझिसकेका छन्, सही गलत आफ्नै आँखाले देखिसकेका छन्। देशलाई गरिब बनाएर आफ्नो घरभरि पैसाको गोदाम बनाएको जनताले देखिसकेका छन्। जनताले यसको हिसाब पक्कै पनि गर्नेछन्। नेपाली राजनीतिदेखि वाक्क भएका जनताहरू जागे भने के कस्तोसम्म गर्न सक्ने रहेछन् भन्ने राम्रोसँग देखाएका छन्। कसैले यस्तो होला भनेर नसोचेको परिस्थितिमा अहिले नेपाल आइपुगेको छ। जे भए पनि परिवर्तन सकारात्मक छ। यो आन्दोलनमा धेरै धनजनको क्षति भएको छ। धेरै सरकारी कार्यालयहरू जले, कतिको प्राइभेट सम्पत्तिहरू जले, देशलाई धेरै नै नोक्सान भयो। तर त्योभन्दा ठुलो कुरा नेपालले मुहार फेरेको छ। नेपालमा एक सुनौलो बिहानी सुरु भएको छ। सधैँ 3 जना टाउकेहरूमा मात्रै घुम्ने नेपालको सत्ता यति बेला उनीहरूबाट खोसिएको छ र नेपालले नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाएको छ, जो पूर्व प्रधान न्यायाधीश समेत थिइन्। यत्रो ठुलो परिवर्तन ल्याउने आन्दोलनको नेतृत्व जेनजी समूह र हामी नेपाल भन्ने एनजिओ सहायतामा भएको थियो। जेनजीको कोही आधिकारिक नेता थिएनन्, सबै जेनजीहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिएका थिए। तर यता हामी नेपाल भन्ने एनजिओको भने संस्थापकहरू थिए, जो यति बेला सबैको मनमुटुमा बस्न सफल भएका छन्, जसको भाषण यति बेला सामाजिक सञ्जालमा भाइरल हुँदै आएको छ। नेपालभित्र नेपालको लागि यति राम्रो काम गर्ने सुदन गुरुङलाई यति बेला दार्जिलिङको नागरिक भन्दै धेरैले कन्ट्रोभर्सीमा ल्याउने काम गरिरहेका छन्। को हुन् त सुदन गुरुङ अनि के हो सत्यता? आउनुहोस्, आजको the archive स्टोरीमा हामी उनै सुदन गुरुङको बारेमा कुरा गर्दैछौँ। जेनजी प्रोटेस्ट अगाडिसम्म सायद धेरैले हामी नेपाल भन्ने एनजिओको बारेमा सुनेका थिएनन् होला, जुन एनजिओ यो प्रोटेस्टको खम्बा बनेर उभियो, जसले जेनजीसँग मिलेर नेपाल सरकारको घुँडा टेक्न बाध्य गरायो। हामी नेपाल एक एनजिओ हो जुन जनतालाई सहयोग गर्न समर्पित छ। 2015 सालमा विनाशकारी भूकम्पपछि स्थापना गरिएको यो संस्था आधिकारिक रूपमा भने 2020 मा मात्रै दर्ता गरिएको थियो, जसका फाउन्डर हुन् सुदन गुरुङ। उनले 2015 को विनाशकारी भूकम्पमा आफ्नो बच्चा गुमाएपछि यसको सुरुवात गरेका थिए, जसले उनलाई समाजसेवामा लाग्न प्रेरित गर्यो। उनी यो क्षेत्रमा लाग्नु अगाडिसम्म इभेन्ट म्यानेजर र नाइट क्लबका ओनर थिए। हामी नेपालको आदर्श वाक्य जनताको लागि जनताद्वारा निर्देशित छ। सुरुमा यो संस्थाको उद्देश्य भनेको नै भूकम्प पश्चात उद्धार र पुनर्स्थापना कार्यमा सहयोग गर्नु थियो। पछि यो कार्य सकिएपछि पनि यो संस्थाले सामाजिक सहभागिता र आकस्मिक उद्धारमा आफूलाई निहित राख्दै आयो। हो, त्यस्तो नेक कार्यमा समर्पित संस्थाका फाउन्डर हुन् 36 वर्षीय सुदन गुरुङ, जसले 2015 को भूकम्पमा आफ्नो छोरा गुमाए र त्यसपछि यो संस्थाको सुरुवात गरेका थिए र यहाँसम्म आइपुग्दा यो संस्थामा लाखौं सहभागीहरू सदस्य बनेर जोडिसकेका छन्। हामी नेपालले इन्स्टाग्राम र डिस्कोर्ड जस्ता सामाजिक सञ्जाल प्लेटफर्महरूको प्रयोग गर्दै प्रदर्शनहरूलाई मार्गदर्शन गर्न, विरोध जानकारीहरू दिन र दिशानिर्देश गर्नको लागि सम्पूर्ण नेपालभरका युवाहरूलाई सफलतापूर्वक परिचालन गरे। प्रदर्शनका लागि मार्गनिर्देशन गरी विद्यार्थीहरूलाई आफ्नो विद्यालय पोसाकमै शान्तिपूर्ण रूपमा आन्दोलनमा सहभागी हुन आह्वान गरे।
यो सँगै अन्य जेनजी समूहहरूले पनि यसलाई विभिन्न सामाजिक सञ्जालमा ह्यासट्यागकै रूपमा भाइरल गराए। यस एनजिओमा 20 जना स्वयंसेवक मध्येका एक हुन् रोनेश प्रधान, जसले आन्दोलनको सुरुवातमा भनेका थिए कि युवाहरूको आवाज महत्त्वपूर्ण छ, हामी उनी विरुद्ध पुरुषद्वारा शासित रहन सक्दैनौँ, हाम्रो पुस्ता भविष्य हो र यदि सरकारमा वृद्ध नेताहरू छन् भने उनीहरू सक्षम र जवाफदेही हुनुपर्छ, हामी यो देशलाई अगाडि बढाउन तयार छौँ भन्ने हामी नेपालको अभिव्यक्ति थियो। हामी नेपालको अभियानहरूमा 2022मा वीर हस्पिटलको कोभिड युनिटलाई 400 कम्बल दान गर्नु, महामारीको समयमा प्लाज्मा र अक्सिजन ब्याङ्क सृजना गर्नु र ग्रामीण ठाउँका विद्यार्थीहरूलाई स्कुल ज्याकेट वितरण गर्नुमा समावेश छ। यसले 2023को जाजरकोटको भूकम्पमा राहत सेवा सुरु गर्यो। 13,000 भन्दा धेरैलाई खाना, बस्न र मेडिकल सहयोग प्रदान गर्यो। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रभावकारी र सहज प्रशासनको माग गर्दै यो संस्था 2 दिने सेभ गोवा अभियानमा पनि सहभागी भएको थियो। यो सँगै गत वर्ष काभ्रेमा आएको बाढीपछि हामी नेपालले सौर्यबत्तीहरू प्रदान गरेको थियो र सँगै उद्धार र राहत वितरणमा पनि अग्रिम भूमिका खेलेको थियो। हामी नेपाल निरन्तर रूपमा सञ्चालन गर्नको लागि यसलाई फन्डिङ भनेको डोनेसनको मार्फत नै आउने गर्दछ। यसले आफ्नो विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्नो एक एक हिसाबमा पारदर्शिता देखाएको छ। यो संस्थाले गत वर्ष भक्तपुरमा आफ्नो वार्षिक साधारण सभा गरेको थियो। सुदन गुरुङले पत्रकार सम्मेलनमा भनेका छन् कि मेरो भाइहरूलाई गोली ठोक्ने हत्याराहरूलाई एक एक गरी बाहिर ल्याउँछु, मरेका छन् भने माटोमुनि गएर भए पनि निकाल्छु र नेताहरूलाई कुनै पनि किसिमको तलब सुविधाहरू नदिने, अब जनताको शासन चल्ने, सबैभन्दा पावरफुल जनता हुने भनेर बताएका थिए। यो अवस्था आएसँगै पुराना दलका नेता कार्यकर्ता निकै डराएका छन्। सत्ता ढल्यो र नयाँ सत्ताको गठनको लागि राष्ट्रपतिले जेनजी प्रतिनिधिको नाम मागेर उनको नाम अगाडि आएसँगै उनको बारेमा धेरै राम्रो अनि नराम्रो कुराहरू निकालेका छन्। उनलाई कन्ट्रोभर्सीमा ल्याउन नराम्रो गिरोह लागेका छन्। कोही उनलाई दार्जिलिङको नागरिक भन्दैछन्, कतिले उनले पहिला प्रधानमन्त्री अनि नेतासँग भेटेको फोटोहरू भाइरल बनाइरहेका छन्। तर उनी नेपालको भए पनि दार्जिलिङको भए पनि यति बेला नेपालको हितमा काम गरेका छन्। हजारौं झोलेहरू आएर म जेनजी प्रतिनिधि हुँ भन्दै गर्दा एकजना राप्रपाको झोलेको हालत के भयो त्यो हामी सबैलाई राम्रोसँग थाहा छ। यो आन्दोलनको क्रेडिट जसले पनि लिन पाउँदैनन्। त्यस्ता जो पनि आएर यो जेनजी आन्दोलनको क्रेडिट लिन खोज्नेलाई जेनजीले आफैले ठेगान लगाउनेछन्। यो सँगै यति बेला सुदनले राष्ट्रिय झण्डा ढोगेको र प्रधानमन्त्रीको खुट्टा ढोगेको फोटोले सबैलाई भावुक बनाएको छ। के यिनी नै हुन् त अबको नेवाला मन्त्रीमण्डलको एक मन्त्री? यदि उनी सत्तामा आए भने पुरानो नेताहरूको निधराम हुनेवाला छ, किनकि उनको एजेन्डा नै सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने, पुराना भ्रष्टाचारको फाइलहरू खोल्नुपर्ने र गलत गर्नेलाई आजीवन जेलमा जानुपर्ने अवस्था आउन सक्छ। यति बेला देशले प्रधानमन्त्री पाएको छ, देश अब स्थिर अवस्थामा आउँदैछ, अशान्ति रोकिएको छ, नेपाल आर्मीले सबैको मन जितेको छ, संसद विघटन भएको छ र नयाँ चुनावको मिति पनि घोषणा भइसकेको छ। केही सम्पत्तिमा क्षति पुगेको छ, तर मानव जीवनभन्दा ठुलो भौतिक सम्पत्ति हुन सक्दैन। यो सँगै देशले एउटा सकारात्मक निकास पाएको छ, व्यवस्था ढलेको छ, देशको जनताले चाहे अनुसारको प्रधानमन्त्री पाएका छन्। नष्ट भएको सम्पत्ति त पक्कै फेरि फेरि पनि बनाउन सकिन्छ। यो देश हाम्रै पालामा बन्नेछ र यो देश हामी युवाहरूले नै बनाउनेछौँ। Let's hope for positivity. आजको लागि यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।